मोबाइल चोरेको अनुमानमा बालिकालाई नर्क जस्तो यातना दिएको पाइएको छ। मोबाइल मैले चोरेको होइन, 11 वर्षीय बालिका कुलसाङ तामाङले पटक पटक भने पनि उनीमाथि निर्घात कुटपिट भइरह्यो। सिन्धुपाल्चोकको स्याउलेमा वृद्ध हजुरबुवा र बुबासँग बस्दै आएकी ती बालिका असोज 6 गते साँझदेखि मध्यरातसम्म आफ्नै छिमेकीको घरमा बाँधिएर यातना भोगिरहेको घटना सार्वजनिक भएको छ। हेरौँ यो स्थलगत सामग्री। सिन्धुपाल्चोकको चौतारा साँगाचौगढी नगरपालिका 1मा 11 वर्षकी बालिका कुलसाङ तामाङलाई मोबाइल चोरेको आरोपमा रडले पोलेर निर्घात कुटपिट गरिएको खबरले यतिबेला सिङ्गो गाउँ हल्लिएको छ। मंगली श्रेष्ठ र उनका परिवार श्रीमान राकेश श्रेष्ठ, छोरा सुसन र सुशील श्रेष्ठ मिलेर बालिकालाई चोरको आरोपमा बाँधेर तातो रडले पोलेर दाम्लोले बाँधेर अमानवीय यातना दिएका थिए। हामी घटनास्थल पुग्दा कुलसाङ आँखा सुन्निएको, ओठ फुटेको, ढाडभरि पोलेको डाम र हातखुट्टा कापिरहेको अवस्थामा थिइन्। उनले डराइरहेको स्वरमा भनिन्, मोबाइल चोरेको होइन भन्दा पनि मलाई कुटिरहे।
अगाडि त मलाई यत्रो मोटो लौरेले कुट्यो। त्यसपछि फेरि त्यो छोड्ने होइन रन्डीको छोरी भालुको छोरी भन्दै मलाई फेरि सिस्टोले नै हाल्यो। अनि फेरि बान्यो। उसको नातिनी पनि थियो मसँग, उसको नातिनीलाई चाहिँ उसको अनि जहिले चाहिँ छेक्यो। त्यसपछि मलाई बान्यो, बाँधेर अनि सिस्नुले हान्यो। त्यसपछि पानी हाल भन्ने रहेछ, मैले हालिदियो, हाल भन्थ्यो। अनि मैले पानी पनि मलाई यहाँबाट यहाँ समेत तल समेत लुत्रुकै भिज्ने गरेर हाल्यो। मलाई सिस्नुले फेरि हानेपछि उनीहरू ममहरू आउँदाखेरि भाउजूहरू आउँदाखेरि मलाई अनि त्यो बच्चा सानो भएको माले मलाई हान्दै यो हात बाँध्नु अगाडि यस्तो पेटमा बाँध्यो, मैले सास फेर्न नि गाह्रो भइरहेको थियो। त्यतिखेर मैले 12-1 बजीतिर घरमा लिएर आएँ। मैले मोबाइल चोरेको छैन भनेर म भात खाएर एकछिन बस्दाखेरि तँ मेरो घरमा आएको छेउ त भनेको अरे। अनि त्यसपछि मैले मोबाइलै चोरेको छैन दाइ भनेको। उसको आमा पनि आएछ फेरि उता हुँदाखेरि मोबाइलै चोरेको छैन भन्दाखेरि मैले यस्तो अवस्थामा पुऱ्याइदियो।
सोमबार साँझ मंगली श्रेष्ठका छोरा सुशीलको आइफोन हराएको थियो। परिवारले सोझै आशंका गरे कुलसाङमाथि। कसैको भनाइ छैन, प्रमाण छैन, तर आरोप बालिकामाथि थुपारियो। दाम्लोले बाँधे, तातो रडले पोल्न थाले, मैले कराएँ तर कसैले सुनेन। कुलसाङको बयान सुन्दा आँखाबाट आँसु रोक्न सकिने अवस्था थिएन।
अँधेरो भइसकेको थियो, यो बच्चा घरमा आएन। 8-9 बजी होइन, 2 बजीसम्म बच्चा त्यहाँ बाँधेर राखेको थियो मजाले। यो बच्चाको यसरी यत्रो भैँसीको बाँध्ने डोरीले यहाँ कम्मरमा बाँधेको थियो। अनि त्यो बच्चाको यता यो रगत सबै यता जमेको थियो यो बच्चालाई। त्यहाँ पनि नभएर सिस्नु बानी पनि हाल्यो, कस्तो रातो जीले पनि हानिसकेछ हामी जाँदाखेरि।
घाइते अवस्थामा मंगलबार बिहान 11 बजे भाउजू पर्ने छिमेकी मिठु तामाङले उनलाई स्थानीय स्वास्थ्य चौकी पुर्याइन्। त्यहाँ काम गरिरहेकी अनमी अस्मिता कार्कीको भनाइमा बालिकाको अवस्था निकै नाजुक थियो। उनले तत्कालै औषधि दिएर प्रहरी रिपोर्ट गर्न र सहयोगका लागि ओडा कार्यालयमा जान सल्लाह दिइन्।
हातभरि पोलेर अब एकदम अझै त्यो गालामा पुरै निल डामहरू लिएर आएको थियो। अनि के भयो भनेर हामीले बुझ्दाखेरि चाहिँ उसले राति मोबाइल चोर्यो भनेर चाहिँ उसलाई त्यसरी कुटपिट गरेको रहेछ। अनि अब हामीले त यहाँ उपचार गर्ने कुरा भएन यो केसमा त। अनि हामीले चाहिँ अब ओडामा कुरा राख्यौँ भनेर पठायौँ। अब ओडामा चाहिँ त्यस्तो केही नभएर चौतार जाऊ भनेर भएको भएर चाहिँ अब उसको कोही छैन। अनि के गर्ने भन्दाखेरि अनि अब कोही बोल्ने मान्छे नभएपछि त अब हामीले पनि केही गरिदिनु पर्यो भनेर अनि खबर गरेको खास।
पीडित ओडा कार्यालयमा पुगे पनि प्रहरीमा जानुस् भनेर कर्मचारीहरू पन्छिए। 11 वर्षकी बालिका आमा गुमाइसकेकी, बाबु दशैं खर्च जुटाउन काठमाडौँतिर, हजुरबुवा वृद्ध, को जान्थ्यो उजुरी गर्न? स्थानीय स्रोतबाट घटनाको जानकारी पाएपछि हामी घटनास्थल पुग्यौं। घटनाको प्रकृति हेरेर प्रहरीलाई खबर गरेको आधा घण्टामा नै जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रमुख रामेश्वर कार्कीले प्रहरी टोली पठाए। प्रहरी टोलीले पीडितसँग बयान लिएसँगै मंगली श्रेष्ठ र उनका दुई छोरालाई नियन्त्रणमा लिएको छ। बालिकाको भनाइमा कुटपिटमा संलग्न मंगलीका श्रीमान राकेश श्रेष्ठ जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकमा भान्से पदमा कार्यरत कर्मचारी हुन्। घटना निकै संवेदनशील भएकाले पीडकलाई पक्राउ गरी थप अनुसन्धान सुरु गरिएको प्रहरीले बताएको छ। यो केवल एउटा बालिकामाथिको हिंसा होइन, यो राज्य, समाज र व्यवस्थाले निर्दोष आवाजविहीन बालबालिकालाई कसरी असुरक्षित बनाउँछ भन्ने ज्वलन्त उदाहरण पनि हो।
यस्तो मुख पनि हानेको छ मलाई।